यो मुलुकमा सहमतिको खाँचो छ र यो सहमतिको यात्रा कसले प्रारम्भ गर्ने? प्रधानमन्त्रीको यो म्युजिकल चेयर चलिरहन्छ र यो म्युजिकल चेयरमा रमाइरहने हो भने देशको बिजोग हुन्छ। मेरो चिन्ता देशको बारेमा छ, मेरो चिन्ता नेपाली जनताको बदहालीको बारेमा छ र यो अवस्थाबाट देशलाई जोगाउने कसरी? हिजो म एउटा कार्यक्रममा भाग लिन गएको थिएँ, एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत भयो, एउटा नृत्य, र त्यो नृत्यमा भनिएको छ यो देश डुब्न लाग्यो, माझी बचाइदेऊ, यो देशलाई किनारा लगाइदिने मान्छे देखाइदेऊ, त्यस्तो मान्छे चाहियो, देश डुब्न लाग्यो। मान्छेको आम जनताको मनमा के छ भने त्यस्तो व्यक्ति फेला परिरहेका छैन जसले देशको बारेमा सोचोस्, जसले राष्ट्रको बारेमा सोचोस्। आफ्नो बारेमा सोच्ने जो पनि फेला पर्छ निजी स्वार्थको निम्ति। यहाँ पार्टी पनि म देखिरहेको छैन। हाम्रो अहिलेका वक्ताले भन्नुभयो कि एमाले बाहेक अरू के, मेरो भन्नुहुन्छ भने त्यो एमाले पनि छैन त्यहाँ। एमाले भइदिएको त म एमाले भएर चित्त मलाई बुझ्थ्यो नि, एमाले पनि छैन त्यहाँ, गुट छ त्यहाँ, गुट। यस्तो छ अवस्था हाम्रो देशको। र यो कुनै एउटा व्यक्तिको बारेमा होइन, यो प्रवृत्ति छ, प्रवृत्ति। कुनै पनि चिज संस्थागत ढङ्गले चल्दैन, देश पनि चल्दैन संस्थागत ढङ्गले, सरकार पनि चल्दैन संस्थागत ढङ्गले, पार्टी पनि चल्दैन संस्थागत ढङ्गले। र यो प्रत्येक नेताहरूले आफ्नो छातीमा हात राखेर आफूलाई आत्मसमीक्षा गरेर आफूमा रहेका कमी कमजोरीलाई सुधारेर अघि बढ्ने सङ्कल्प गर्नुपर्दछ। त्यो सङ्कल्प गर्न सक्यौँ भने मात्रै देश उँभो लाग्न सक्छ। नभए त व्यक्तिहरू आउन सक्छन्, फोटा नभएकाहरू फोटा झुन्ड्याउन सक्छन्, फोटा झुन्डिएकाहरूको फेरि नम्बर थपिन सक्छ, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक, कति पटक हो कति पटक। तर देशले पायो के, यो मुख्य कुरा हो। र कसैको बारेमा पनि एउटा छोरमा पुगेर विश्लेषण गर्नु जरुरी छैन। आग्रहबाट प्रेरित भएर पनि विश्लेषण गर्नु हुँदैन, आग्रहबाट प्रेरित भएर आरोप पनि लगाउनु हुँदैन। मैले यो अविश्वासको प्रस्तावभन्दा पहिले जब नेकपा माओवादी केन्द्रबाट यो सरकार छोड्ने, समर्थन फिर्ता लिने कुरा सुने, मेरो प्रतिक्रिया थियो यो दुर्भाग्यपूर्ण भयो, यो दुर्भाग्यपूर्ण भयो, यस्तो हुनु हुँदैन थियो। अवश्य पनि अहिलेको यो सरकार जुन एउटा गठबन्धनको सरकार थियो त्यही नै रहनुपर्छ म भन्दिनँ, किनभने यो अन्तिम सङ्क्रमण कालमा राष्ट्रिय सहमतिको सरकारको आवश्यकता थियो र राष्ट्रिय सहमतिको निम्ति मैले पनि आफ्नो तर्फबाट, विभिन्न नेताहरूले पनि आफ्नो तर्फबाट आह्वान पनि गर्नुभयो, आवाज पनि उठाउनुभयो। तर फेरि मैले सुने कि सबभन्दा बढी मत प्राप्त गर्ने पहिलो पार्टी र दोस्रो पार्टी एउटा सरकारमा कसरी बस्न सक्छन् भन्ने ब्रह्मवाक्य सुने मैले। यस्तै यस्तै मानसिकताले हामीलाई बिगारिरहेको छ। पहिलो दोस्रो बसेका हुन्। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पहिलो र दोस्रो सङ्ख्या भएका पार्टीहरू सँगै बसेका हुन्। त्यस बेलामा बस्न सक्थे भने अहिले बस्न सक्दैनथे। त्यस बेलामा के एउटा सहमति भएको थियो, भद्र सहमति जसलाई भन्छौँ हामी। त्यो भद्र सहमतिको पालना भएन, त्यसले समस्या खडा गरिदियो। प्रश्न अहिले पनि उठेको होला, तर मैले पढेँ, मैले अविश्वासको प्रस्ताव हेर्दाखेरि लाग्यो अलिक बढी नै लेखिएको छ, यो सरकारले केही गतिलो काम गरेको छैन भनेर देख्दाखेरि त्यो आफैमाथि आइलाग्छ। किन त्यो सरकारको अङ्ग भएर त आफूले पनि 9 महिनासम्म सहभागिता त जनाइएको छ नि। तर म एउटा बाध्यता बुझ्दछु, किन अविश्वासको प्रस्ताव दर्ता गर्नु छ, राम्रो कुरा त लेख्नै भएन, त्यसो हुनाले केही न केही त थप्नै पर्यो। जम्मै बुँदा हेर्दाखेरि त राम्रा गतिला कुनै काम यो सरकारले गरेको छ भनेको चर्चै छैन।
या राम्रो गरेकोलाई पनि नराम्रो गरेको जस्तो ढङ्गबाट विश्लेषण गरिएको छ, त्यो पनि भएन। यस्तो किन भयो भन्दाखेरि यो हाम्रो आपसी सम्बन्धमा कहाँ कहाँ एउटा अविश्वास, असमझदारी, दूरी बढेर गएको छ। यो देशको निम्ति यसले सहमतिको खाँचो छ वास्तवमा। यो सहमति हामीले आजसम्म यो हाम्रो देशको विडम्बना हो। हामीले सुरक्षा नीति, राष्ट्रिय सुरक्षा नीतिको बारेमा प्रमुख पार्टीहरू र पार्टीहरूको बीचमा एउटा साझा सहमति गर्न सकेका छैनौँ, एक राय बनाउन सकेका छैनौँ। परराष्ट्र नीतिको बारेमा एउटा हामीले दस्तावेज पास गर्न सकेका छैनौँ, एउटा राय बनाउन सकेका छैनौँ। अहिलेको अवस्थामा त झन् राष्ट्रिय विकास नीतिको बारेमा हामीले एउटा साझा सहमति, समझदारी र त्यसै अनुसारको एउटा प्रतिबद्धताको दस्तावेज तयार गर्नुपर्ने आवश्यकता छ। त्यति मात्रै होइन, साँच्चै हामी इमान्दारिताका साथ जान चाहन्छौँ भने हामीले गुड गभर्नेन्सको मामिलामा, सुशासनको सवालमा पनि के गर्नुपर्ने हो राज्य सञ्चालन गर्नका निम्ति, राज्यमा स्थिति बसाल्नका निम्ति, त्यसको निम्ति पनि एउटा साझा सहमति बनाउनु जरुरी छ। त्यो लक्ष्मण रेखालाई कसैले पनि पार गर्न नसकोस्। त्यो सीमाभित्र प्रत्येक बसुन, भ्रष्टाचार, अनियमितता आदि इत्यादिदेखि लिएर ढिला सुस्ती जोसुकै भए पनि काम हाम्रो समयमा सुरु हुँदैन, काम हाम्रो समयमा सम्पन्न हुँदैन, आर्थिक विकासको गति तीव्र हुन सक्दैन। हामी कुरा गर्छौँ ठुल्ठुला, भाषण गर्छौँ ठुल्ठुला, भिजन छैन भनौँ, विशाल विशाल भिजन छ, मिसन छैनौँ भनौँ, मिसनको कुराहरू पनि छन्, तर ती भिजनहरू व्यवहारमा ट्रान्सलेट हुन सकेका छैनन्। त्यो मिसन अनुसार हामी दृढताका साथ अघि बढ्न सकिरहेका छैनौँ। त्यस हुनाले मैले भन्न खोजेको कुरा के हो भने कहाँ रहेको छ कमजोरी, सबैले त्यसभित्र प्रवेश गरौँ। सबभन्दा पहिले आत्मसमीक्षा गरौँ। आत्मसमीक्षा गरेर कुनै एउटा बिन्दुमा गएर हामीले भनौँ अब बढी भयो, अब पुरानो कुरालाई स्टप गरौँ, नयाँ प्रारम्भ गरौँ। यो नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने खाँचो छ हामीलाई। यो देशलाई हामीले विकासको बाटोमा तीव्र गतिका साथ लानुपर्ने खाँचो छ। संसारका अरू देशहरू कहाँबाट कहाँ पुगिसके, तर हामी जहाँको त्यहीँ छौँ। हामीसँग के छैन? अहिले जतिसम्म प्रयोग गरेका छौँ त्यति मात्रै होइन, थुप्रै यस्ता कुराहरू छन्, तर हामीले केही गर्न सकेका छैनौँ। खनिज पदार्थहरूको त कुरै छोड्नुहोस्। यस अर्थमा पनि म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। यसपटक राम्रो बजेट ल्याएको हो, नीति र कार्यक्रम राम्रो ल्याएको थियो। संविधान समयमा ल्याउनका लागि नेकपा एमालेको तर्फबाट र यी तिनटै प्रमुख दलहरूको तर्फबाट भूमिका खेल्ने काम भएको हो। बीचमा हुन त कतिपय नेताहरूको खुट्टा डगमगाएका पनि थिए, हल्लिएका पनि थिए, तर अन्त भला तो सब भला भन्ने एउटा भनाइ छ, त्यस हुनाले भएको हुनाले भयो। तर केही समूहहरूको चित्त बुझेको थिएन, त्यसलाई पनि समेटेर लिएर जानुपर्ने आवश्यकता थियो। तर कहाँ हामीले चुक्यौँ, कसबाट कमी कमजोरी भए? हामीले हाम्रो देशको आफ्नो सीमालाई बुझ्नु जरुरी छ। हामीमा कस्तो छ भने रुख हेर्छौँ वन बिर्सिन्छौँ, एक हेर्छौँ अनेक बिर्सिन्छौँ, नेपाल हेर्छौँ संसार बिर्सिन्छौँ, संसार हेर्छौँ नेपाल बिर्सिन्छौँ। यो हामीमा रहेको यो एकलपाटेपनबाट हामी मुक्त हुने कसरी? समष्टिमा नेपालको स्थान कस्तो छ र नेपाल कसरी अगाडि बढ्न सक्दछ? अवश्य राष्ट्रियता र सार्वभौम सत्ताको सवालमा, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानको सवालमा नेपालीहरूले कसैको सामु शिर झुकाउनु हुँदैन। तर हामीले सबैलाई विश्वासमा लिएर जाने कसरी? यो गम्भीर चिन्ताको पनि विषय हो। किनभने सम्बन्धहरू भन्नेको विश्वासको जगमा उभिएको हुन्छ। विश्वास नै टुटिसकेपछि अरू बाँकी कुराहरू जोड्न धेरै गाह्रो हुन्छ। त्यसो हुनाले हामीले कहाँ के गर्न खोजेका छौँ त्यो प्रश्न रूपमा हामी गर्दैनौँ। हामी कता कता विभिन्न किसिमका खाली जाल झेलमा अनेक खालका तिल ताल तिगडमहरूमा लागिरहेका हुन्छ। अब यो ताल तिगडमहरू, जाल झेलहरू बन्द गरौँ। यो मुलुकलाई कसरी अगाडि बढाएर लान सकिन्छ, जनताका चाहनालाई कसरी परिपूर्ति गर्न सकिन्छ र विकासको बाटोमा देशलाई कसरी लान सकिन्छ। हामीले अब अधिकारको एउटा लडाइँको लामो कार्यकाललाई मुख्यतः पुरा गरेका छौँ। राजनीतिक क्रान्तिको लामो हाम्रो प्रक्रियालाई लगभग हामीले टुङ्ग्याएका छौँ।
अब हामी आर्थिक विकासको नयाँ चरणमा प्रवेश गरेका छौँ, आर्थिक क्रान्तिको नयाँ युगमा प्रवेश गरेका छौँ। त्यो युगमा हामी प्रवेश गर्दाखेरि विगतका बाँकी कुराहरूलाई छिटो टुङ्ग्याएर समझदारी कायम गरेर अगाडि बढ्नुपर्ने खाँचो छ। हामीले छलफल गर्दाखेरि मैले सुने, यही सरकारको पनि प्रशंसा गर्दाखेरि विगतमा त्यस्तो कुनै सरकारै थिएन भन्ने खालको पनि व्याख्या भयो। अनि मलाई पनि त घोस्यो, म पनि सरकारको प्रधानमन्त्री भएर 21 महिनासम्म बसेको छु, अन्तर्राष्ट्रिय सम्बन्ध मैले पनि सञ्चालन गरेको छु, राष्ट्रिय नीति मैले पनि लिएको छु, 22वटा पार्टीलाई समेटेर अन्तिम समयसम्म लिएर गएको छु। कुनै पार्टीहरू त्यहाँ गरेर तलमाथि गर्न कहिले पनि तयार भएनन्। मैले राजीनामा दिँदा सबै असन्तुष्ट भए होलान्। अब प्रतिपक्षको त धर्मै थियो अनेक तालतेल गरेर मलाई ढाल्ने, तर दुर्भाग्य प्रतिपक्षले पनि मलाई ढालेको होइन, म आफै ढलेँ, म आफै भित्र ढालिएँ। यो हाम्रो देशको हामीहरूको भित्रको यो विडम्बना हो। यस्तो विडम्बनाहरू दोहोरिनु हुँदैन। त्यसो हुनाले आफ्नो समयमा गरेको कामप्रति मलाई पनि गौरव बोध, नेपालको स्वाभिमानलाई उठाउने कुरामा, नेपालको अन्तर्राष्ट्रिय नीतिलाई संसारभरि फैलाउने कुरामा, सबैको विश्वास प्राप्त गरेर देशलाई अगाडि बढाउने काममा मात्रै होइन, देशभित्र पनि चाहे त्यो फास्ट ट्र्याक होस्, चाहे त्यो इन्टरनेसनल एयरपोर्ट होस्, चाहे 10वटा मेगा सिटी होस्, चाहे बिजुली सम्बन्धी 20 वर्षमा 25,000 मेगावाट विद्युत उत्पादन गर्ने योजना निर्माणको कुरा होस्, यस्ता फेरिस्त मैले जम्मै पढौँ कि लागेको थियो, सबै लिएर आएको छु मैले। किनभने विगतको चर्चै गर्दैनन्। उहाँलाई हाम्रो माननीय नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिजो भन्दाखेरि मलाई पनि यहाँ बोलाउँ भने पुर्यो र मलाई हिजो खुसी पनि लाग्यो, मेरो पनि नाम लिनुभएछ शान्ति प्रक्रियामा मेरो भूमिकाको बारेमा। मान्छेलाई के चाहिन्छ त? म सम्झिरहेको छु मनमोहन अधिकारीजीले भन्नुभएको कुरा। मलाई प्रधानमन्त्री भएर कसैले सम्झेकोमा मलाई त्यति गौरव लाग्दैन जति मलाई एउटा असल मानिस भनिदिए मलाई सन्तोष लाग्छ, गौरव महसुस हुन्छ। मान्छेलाई पनि जब उसको मूल्याङ्कन, उसले गरेको भूमिकाको चर्चा गर्दाखेरि खुसी लाग्छ। म पनि सुन्छु बेला बखतमा यो विगतमा एमालेको कुनै सरकार थियो थिएन, हुँदा हुँदा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि भारतसितको सम्बन्धको बारेमा म परराष्ट्र मन्त्री भएर त्यहाँ त्यत्रो मनमोहनजीको एडभान्स टिम भएर म त्यहाँ गएर खेलेको भूमिका कोही चर्चै गर्दैन बाबा। मनमोहनजीले न बहस गर्नु पर्यो न विवाद गर्नु पर्यो, जम्मै काम मैले पुरा गरेर त्यहाँ गएको, कागजमा उहाँले सही गर्नुभयो, मनमोहन अधिकारीले गर्नुभयो, माधव नेपालको चर्चै छैन। अनि म आफै प्रधानमन्त्री भएर त्यत्रो चाहिँ देशको निम्ति गरिएका एक से एक कामहरूको फेरिस्त मसँग छ। अनि नेकपा एमालेमा त यस्तो कुनै सरकारै बनेको थिएन भन्दाखेरि कस्तो कस्तो लाग्छ। त्यो यस्तो नगरौँ, यो आम प्रवृत्ति छ। मैले भन्न खोजेको कुरा के हो भने सबैको स्वाभिमान हुन्छ, सबैको मान सम्मान गर्नुपर्छ। त्यसो हुनाले एउटा शब्दको प्रयोग हाम्रो सुशील कोइरालाजीले जहिले पनि गर्नुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, जिह्वा ऐसी बाबरी कह गए बात बवाल, आपुन तो भीतर घुसी मार खाए कपार। भनेपछि हामीले यस्तो कुरा बोलौँ तँलाई अरूलाई घोचोस् होइन, उसलाई पनि मिठो लागोस्। हिजो हामीले मान्य सुभाष नेवाङजीले कति मिठो पाराले कुराहरू भन्नुभयो। हुन त भित्र मिठो भन्दा भन्दा पनि कतिपयलाई घोसियो होला, त्यो बेग्लै छ आफ्नो ठाउँमा, तर उहाँले कतिपय प्रसङ्गहरू उठाउनु भयो। तर यहाँको समस्या हामीले पोलिटिकली नै डिल गर्नुपर्छ। हामीले यो संविधानको रक्षा गर्ने हो, यो संविधानको कार्यान्वयन गर्ने हो। अब हाम्रो ध्यान संवैधानिक सङ्कट सृजना गर्ने कुरामा जान हुँदैन। र यो संविधानको बारेमा हामी गम्भीर भएनौँ भने, संविधानको कार्यान्वयन गर्ने कुरामा गम्भीर भएनौँ भने, संविधानलाई हामीले बमोजिम देशलाई अघि बढाउने कुराहरू गरेनौँ भने हामी सबै त्यसको मारमा पर्छौँ। त्यसो हुनाले यहाँ गम्भीर षड्यन्त्र भइरहेको म कुरा सुनिरहेको छु कि यो देशमा संवैधानिक सङ्कट निम्त्याउने, माघ 7 गतेसम्म संविधान लागू नहुने वातावरण बनाउने, त्यसपछि त्यसको मार तपाईँ हामी सबैले खानुपर्छ। हामी त भुक्तभोगी, हाम्रो नेकपा माओवादी त भर्खर आउनु भएको छ, तपाईँहरू त भुक्तभोगी हुनुहुन्न। हामी भुक्तभोगी पहिले त, हामीहरू त त्यही बेलामा नै पार्टी हुँदा हुँदै पनि पार्टीलेस अवस्था पुगिसकेका थियो। त्यत्रो वर्षसम्म लड्नु पर्यो, फेरि हामीले 2058-59 पछि हामीले लगातार लड्नु पर्यो। लड्दै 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 एउटा यस्तो लडाइँ लड्नु पर्यो जहाँ एउटा शासन एउटा वंश राजतन्त्रको नै अन्त्य गर्नुपर्ने अवस्था बन्यो। त त्यो स्थिति दोहोरिनु हुँदैन। यहाँ अनेक पक्षहरूले चाहिँ फेरि संविधानले दिएका उपलब्धिहरूलाई उल्टाउने, समाप्त पार्ने सोच बनाइरहेका छन्। त्यो अवस्था नबनाओस् भन्ने बारेमा हामी सजग हुनुपर्छ। त्यस अर्थमा पनि म फेरि पनि आग्रह के गर्न चाहन्छु भने कि यसरी अविश्वास अविश्वासको स्थितिमा जान हुँदैन थियो। र यसमा सिधै भनाइ छ नेकपा माओवादी केन्द्रले हतार गर्यो। म पनि यसमा संलग्न छु। केमा संलग्न छु भन्दाखेरि मिलाएर लाने कुरामा, र त्यसको निम्ति मिलाएर लाने किसिमको वातावरण बन्न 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 गइरहेकै थियो र बन्थ्यो पनि। नेपाली कङ्ग्रेसले पनि आत्तिनुपर्ने केही जरुरी थिएन, त्यो पनि समेटिने स्थिति बन्थ्यो, बनाउनु पर्दथ्यो। तर हतार गरेर समर्थन फिर्ता लिने काम भयो, हतार गरेर विश्वासको प्रस्ताव दर्ता गर्ने काम भयो। अझै अविश्वासको प्रस्ताव भनेको छिटो दर्ता गरियो, यो आर्थिक विधेयकहरू सबै पास गरेर गर्ने गरे हुन्थ्यो, देशै सङ्कटमा पर्यो, अन्यलता उत्पन्न भयो। देशमा वास्तवमा शान्ति, राजनीतिक स्थायित्व यो दुईटैको आवश्यकता छ। अनि त्यही परिवेशमा नै आर्थिक विकास र समृद्धि हासिल गर्न सकिन्छ। तर कतिपय देशहरूमा के देखिन्छ भने राजनीतिक स्थिरता नभए तापनि आर्थिक क्षेत्रमा हस्तक्षेप हुने गर्दैन। इटाली त एउटा यस्तो देश हो जहाँ सरकार छिटो छिटो परिवर्तन भइरहेको भए तापनि त्यो देशको आर्थिक विकासमा त्यसले कुनै बाधा, कुनै अवरोध खडा गरेको देखिँदैन। तर हामी कहाँ त हाम्रो ब्युरोक्रेसीको जुन अहिलेको संरचना छ यसले पनि ठुलो समस्या खडा गरेको छ। यो सिङ्गो यो देशमा टोटल ओभरहौलिङ गर्नुपर्छ। यो ओभरहौलिङ गरिएन भने कहाँ कहाँ को को बसेको छ सबैले बाधा खडा गर्छ। विकास विरोधी हाम्रा संस्थाहरू भए, हाम्रो मानसिकता भए, संयन्त्रहरू भए, चाहे त्यो संसदभित्रको समिति होस्, चाहे संवैधानिक हामीले बनाएका निकायहरू हुन्, चाहे हाम्रा अरू संवैधानिक अरू अङ्गहरू न्यायसँग जोडिएकाहरू हुन्। देशको विकासको निम्ति सबै मित्रवत हुनुपर्ने हो, सहयोगी हुनुपर्ने हो, तर बिचैमा बाधा खडा गरिन्छ, अघि बढ्नै दिइँदैन। कुनै गर्न खोज्यो भने बिचमा रोकिन्छ। विकासको बाधक बन्नु हुँदैन, विकासलाई अगाडि बढाउनुपर्छ र त्यो देशको हितमा आउनु पर्दछ। त्यसो हुनाले मैले आग्रह गर्न के खोजेको भने हामी कसैले पनि गरेका राष्ट्रिय हितमा गरेका कामहरूको सकारात्मक मूल्याङ्कन गरौँ, समष्टिगत मूल्याङ्कन गरौँ। कसैले पनि आर्थिक विकास, समृद्धि र सुशासनको निम्ति गरेका कामहरूको पोजिटिभ मूल्याङ्कन गरौँ, त्यो अनुसार समीक्षा गरौँ। र जस कसैले पनि राष्ट्रघाती र भ्रष्ट काम गरेका छन् भने तिनको पनि समीक्षा गरौँ र तिनीहरूको आलोचना पनि गरौँ। तर हामीले नभएको बुदाहरू ल्याएर कसैलाई पनि आरोप प्रत्यारोप गर्ने काम गर्न हुँदैन। वास्तवमा चाहिँ हामीले समग्रतामा भन्ने हो भने यहाँ भइरहेको जुन हाम्रो अति धेरै पोलिटिसाइजेसन, अति धेरै, यसलाई बन्द गर्नुपर्छ। र यो पोलिटिसाइजेसन पार्टीकरण पनि भएको होला, आज त्यो गुटकरण भएको छ, यो विभिन्न नियुक्तिहरूमा देखिन्छ। यो अहिलेको सरकारले पनि गरेको छ, अरू बेला पनि म देखिरहेको छु। त्यस हुनाले यी सबैबाट माथि उठ्ने स्थिति मैले बनाउने कसरी र यो सिस्टममा देशलाई लाने कसरी, राम्रो संस्कृति, चलन, परम्परा र संस्कारको विकास गर्ने कसरी, यस अर्थमा हामीले नयाँ सोचका साथ, नयाँ दृष्टिकोणका साथ हामीले अगाडि बढ्नुपर्छ। मैले धेरैचोटि हाम्रो माननीय सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाजीलाई भनेको थिएँ, हेर्नुहोस् तपाईँले यस्तो बेला प्रधानमन्त्री हुनुभएको छ जुन बेला सङ्क्रमणकाल अबको अन्तिम अन्तिम यो सिङ्गो चरण हुनेछ। यो अवधिभित्र हामीले कसरी प्रत्येक चिजलाई सिस्टममा ढाल्ने, कसरी नियुक्ति, सरुवा, बढुवा कामहरू दिने, ठेक्कापट्टा, यी सबै कामको मूल्याङ्कन गर्ने, जम्मै चिजलाई एउटा सिस्टममा ढाल्नका लागि आजसम्म भएका कमी कमजोरीहरू के हुन् त्यसको समीक्षा गरौँ र अहिले पार्टीहरूलाई सबैलाई सरकारमा ल्याएर एउटा सिस्टम ढाल्यौँ भने अनि 2074 सालको माघ 7 गते पछि आउने सरकार त्यो सिस्टममा जान, त्यो लिगमा जान बाध्य हुनेछ। र मेरो अहिले पनि आग्रह छ, मैले बार बार भन्ने गरेको छु कि यो सिङ्गो देशलाई सोचौँ। हामी सिङ्गो देशको मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराई मधेससम्मको सिङ्गो भूभागलाई हामीले ध्यानमा राखेर सिङ्गो एउटा मास्टर प्लान बनाउने कुराहरू गरौँ। देश विकासको प्राथमिकता निर्धारण गर्ने कामहरू गरौँ। प्राथमिकता निर्धारण गर्दाखेरि कहाँ हामीले कति लगानी गर्दाखेरि त्यसको सिङ्गोमा प्रभाव पर्न सक्दछ। र यस सन्दर्भमा मैले बार बार जोड दिने गरेको छु कि देश विकासको तीनटा पूर्व शर्तहरू छन्। बाटो यातायातको सञ्जाल, दोस्रो भनेको जलविद्युतको विकास या विद्युतीकरण, तेस्रो भनेको सञ्चार क्षेत्र। यी तीनटा क्षेत्रलाई हामीले सबभन्दा प्राथमिकतामा राखौँ। त्यो हुने बित्तिकै अरू बाँकी चिजहरू आफै गतिका साथ अघि बढ्ने स्थिति बन्छ।
आज म कहाँ के विदेशीहरू आएका थिए, हामी नेपालमा लगानी गर्न चाहन्छौँ भन्थे, तर लगानी गर्ने कुरा हेर्ने बित्तिकै राजनीतिक अस्थिरता हेर्ने बित्तिकै उनीहरू एकदम रुचि नै नराख्ने स्थितिमा पुगे। यहाँ विश्वास गर्ने कसरी? कुनै कुराहरू गर्न गयो, कुनै पनि अफिसमा गयो, कुनै पनि मन्त्रालयमा गयो, उसले अर्को मन्त्रालयलाई देखाउँछ, हैरान हैरान हुन्छ। अस्ति म लुम्बिनीमा चाहिँ भ्रमण गर्न गएको थिएँ, त्यहाँको चाहिँ त्यो एयरपोर्ट निर्माण गर्ने काम कस्तो भइरहेछ सोद्धाखेरि भने कि हामीलाई 6 लाख घनमिटर चाहिएको छ गिट्टी, तर हामीलाई दिएको छ जम्मा 5000 घनमिटर। 6 लाख चाहिनेमा 5000 समय सीमा तोकिएको छ, तर कुनै निकाय सुन्नेवाला छैन। एउटा निकायलाई भन्न गयो उसले भन्छ अर्कोलाई सोध, अर्कोलाई भन्न गयो उसले भन्छ अर्कोलाई भन, अर्कोलाई भन्न गयो भने तेस्रोलाई भन, प्रधानमन्त्रीलाई भन्यो, प्रधानमन्त्री लाचार, प्रधानमन्त्रीलाई पनि सुनाइयो रे, प्रधानमन्त्रीले पनि केही गर्न सक्ने। यो हामी सबै लाचार छ यहाँ भइरहेछ। कतै हाम्रो देशको विकास नहोस् भनेर कहीँ अवरोध खडा गर्ने मानसिकता कहीँ बसेको त छैन। त्यसो हुनाले हामीले खोजौँ। म यहाँ एक्लै अर्कालाई आरोप लगाउने कुरामा होइन, मेरो प्रहार हुनेछ यो ढिला सुस्तीमाथि, भ्रष्टाचारमाथि, अनियमितताहरूमाथि, देश विरोधी कुराहरूमाथि। त्यसो हुनाले हामी देशभक्त नेपाली भएर आफूलाई सोचौँ। हामी नेपाल संसारमा जाँदाखेरि दुनियाँको सामु शिर ठाडो पारेर उभिने स्थिति बनाउने काममा जुटौँ। भियतनाममा म अस्ति गएको थिएँ, भियतनामको विकास, भियतनामको प्रगति हेरेर के भन्ने र, उनीहरू नेपालमा आउँछु, नेपालमा लगानी गर्न चाहन्छौँ र नेपालीहरू पनि भियतनाममा आउनु भनेर माग गरिरहेका छन्। यहाँ आयो, यहाँको हालत हेऱ्यो, दिक्क लाग्छ। त्यसो हुनाले यो देशलाई कसरी हामीले उकास्ने हो, यो देशलाई कसरी उभार्ने हो, कसरी अघि बढाएर लिएर जाने हो, यसमा फेरि पनि सबैलाई म गम्भीरताका साथ मनन गर्न भन्छु। यो सरकारको कुरा भनेको यो म्युजिकल चेयरमा जाने हो भने यो सरकार पनि कति महिना टिक्ने हो भन्न सकिँदैन, किन त्यही आकाङ्क्षाहरूकोतिर होला, फेरि कसले खुट्टा तानिदिने हो, यो कसै कोही कसैप्रति ढुक्क हुने कुरा नगर्नुहोस्। सिस्टममा जानु भएन भने, मुलुकलाई सिस्टममा बसाल्नु भएन भने यो मुलुकले कहिले पनि स्थिरता पाउने छैन र यसको मार जनतामा पर्नेछ, यसको मार देशलाई पर्नेछ। त्यसो हुनाले मैले फेरि पनि आग्रह के गर्न चाहन्छु भने कि भएका राम्रा कुरालाई राम्रो बनाऊ। यो सरकार हटाउनु पर्यो, असमझदारी बढ्यो, अविश्वास बढ्यो, यो चिजले गर्दाखेरि हाम्रो समर्थन नरहने भयो भन्नु नै पर्याप्त हुन्छ। यहाँ ल्याइएका बुँदाहरू 8वटा अनेक खालका कुराहरू लगाएर ल्याइएका कुराहरूमा सत्यता छैन। कतिपय कुराहरू ठिक पनि होलान्, कतिपय कुराहरूले अरू कुराले पनि चिन्ता ल्याएको होला। यी चिन्ताहरूलाई पनि हामीले बुझ्नु पर्दछ। एक अर्काको चिन्ता, एक अर्काको सरोकार, एक अर्काको भावनालाई राम्ररी बुझ्न सक्ने हो भने तर एउटै चिज हो मिलन बिन्दु, यो देश र नेपाली जनताको हित। यो मिलन बिन्दुलाई केन्द्रबिन्दुमा राखेर हामीले छलफल गरेर अगाडि बढ्ने हो भने यो देशको कल्याण हुन्छ। यिनै कुरामा सबैको ध्यान जाओस् भन्ने कुरा राख्दै म आफ्नो